आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले जित निकालेको छ। आज सम्पन्न भएको खेलमा नेपालले युएईलाई 37 रनले हराएको हो। नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको युएई 48.2 ओभरमा 163 रनमै अलआउट भएको हो। युएईका लागि हरप्रीत सिंहले 39 रन बनाए। मोहम्मद वासिमले 34, अक्षदीप नाथले 30 तथा आर्यन शर्माले 18 रन जोडे। त्यस्तै निलांश केसवानीले पनि 18 रन नै जोडे। बलिङतर्फ नेपालका करण केसीले 9.2 ओभरमा 2 मेडन सहित 19 रन खर्चेर 4 विकेट लिए। यस्तै सन्दीप लामिछानेले 10 ओभरमा 2 मेडन सहित 25 रन खर्चेर 2 विकेट लिँदा सोमपाल कामीले 9 ओभरमा 50 रन खर्चेर 2 विकेट लिए। त्यसैगरी दिपेन्द्र सिंह ऐरी र ललित नारायण राजवंशीले एक एक विकेट हात पारे। त्यसअघि किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङमा उत्रिएको नेपालले 48.2 ओभरमा अलआउट हुँदै 200 रन बनाएको थियो। ब्याटिङमा नेपालका लागि दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय इनिङ खेल्दै 76 रन जोडे। 90 बल खेलेका उनले 5 चौका र 2 छक्का प्रहार गरे। त्यस्तै कुशल भुर्तेलले 24, करण केसीले 22, आरिफ शेख र सोमपाल कामीले 15-15 रन जोड्दा भीम सार्कीले 10 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। आजको यस खेलमा बलिङतर्फ युएईका जुनैद सिद्दिकीले 9.2 ओभरमा 3 मेडन सहित 33 रन खर्चेर 3 विकेट लिए भने अजय कुमारले 9 ओभरमा 34 रन खर्चेर 3 विकेट लिए। यस्तै खुजैमा तनवीरले 2 तथा हैदर अली र मोहम्मद सहदातले एक एक विकेट हात पारे। नेपालले अब अर्को खेल बुधबार ओमानसँग खेल्नेछ।